नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट।
र म उषा काफले। सुरुमा मुख्य समाचार। नेकपा एमालेको दोहोरो नीति, प्रतिपक्षमा हुँदा अर्को थापेर रोकेको संवैधानिक परिषद सम्बन्धी विधेयक सत्तामा आउने बित्तिकै संसदीय समितिबाट पारित।
एमाले अध्यक्ष केपी ओली बजेटप्रति असन्तुष्ट, परामर्श नगरी ल्याएको गुनासो, प्रतिगामी सोचको विरुद्ध आक्रामक हुन पार्टीका युवा विद्यार्थीलाई निर्देशन।
सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन हुन नहुनेमा सांसदहरूको जोड, श्रमको आवश्यकता अनुसार स्रोत सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण।
तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा, विश्वमै चर्चा भएको दुःखद हत्या प्रकरण अझै रहस्यको गर्भमै।
आउँदो आर्थिक वर्षका लागि संघीय अनुदान कर्णालीलाई सबैभन्दा बढी र मधेसलाई सबैभन्दा कम, पालिकाहरूलाई 3 खर्ब 12 अर्ब 42 करोड 61 लाख रुपैयाँ अनुदान।
अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा गाजा द्वन्द्व अन्त्य गर्न इजरायलले हमाससँग गरेको प्रस्ताव सार्वजनिक, स्थायी रूपमा युद्ध अन्त्य गर्ने र गाजाको पुनर्निर्माण हुने आश्वासन।
र रियल म्याड्रिडले जित्यो 15 पटक च्याम्पियन्स लिगको उपाधि, बोरुसिया डर्टमन्ड 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। एमाले अड्को थापेर रोकेको संवैधानिक परिषद विधेयक संसदको राज्य व्यवस्था समितिबाट अहिले पारित भएको छ। प्रतिपक्षमा हुँदा एमालेकै अडान अट्किएको संवैधानिक परिषद विधेयक सत्तामा पुगे लगत्तै सजिलै पारित भएको हो। संवैधानिक परिषद गणपूरक संख्या र निर्णय गर्दा अपनाउने प्रक्रियामा कस्तो व्यवस्था राख्ने भन्नेमा एमाले र माओवादी बीच एकमत नहुँदा लामो समयदेखि संसदीय समितिमा अल्पत्र विधेयकमा अचानक सहमति गर्नुमा एमालेको दोहोरो नीति छर्लङ्ग भएको छ।
संवैधानिक परिषदमा कुनै पनि निर्णयका लागि अध्यक्ष अर्थात् प्रधानमन्त्रीको सहमति अनिवार्य हुने गरी तत्काल कायम रहेको बहुमत सदस्यले स्वीकृत गरे पुग्ने भएको छ। राज्य व्यवस्था समितिले पास गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा संवैधानिक परिषदले कुनै निर्णय गर्दा प्रधानमन्त्रीको सहमति अनिवार्य चाहिने उल्लेख गरेको छ अनि 50% सदस्य चाहिनेछ। संवैधानिक आयोग जस्तो निकायमा पदाधिकारी नियुक्ति सर्वसम्मतिले गर्नुपर्ने भए पनि प्रधानमन्त्री अनिवार्य गरेर सत्ता पक्षधरको बहुमतले निर्णय गर्न सक्ने गरी नयाँ कानुनी व्यवस्था गर्न लागि हो। संवैधानिक नियुक्तिलाई भागबण्डा र दलीय स्वार्थ केन्द्र बनाउन खोज्दा सर्वसहमति कमै अवस्थामा हुने गरेको थियो। सर्वसम्मत हुन नसक्दा यसअघि अध्यादेश मार्फत कानुन संशोधन गर्दै सत्ता नेतृत्वकर्ता दलहरूले अध्यादेशको बाटो समेत समातेर आफू खुसी गर्ने प्रयास गरेका थिए। अहिले दलहरूकै सहमतिमा राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमत भए पुग्ने गरी विधेयक संशोधन गरिएको छ। विधेयकमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा परिषदका अध्यक्ष प्रधानमन्त्री तथा तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ। सरकारको सहमतिमा पठाएकै विधेयकमै भएका विषय पारित भएको हो। तर छलफलका क्रममा नेकपा एमाले लामो समयदेखि प्रधानमन्त्रीको सहमति अनिवार्य गर्न नहुने अडान राखेकै कारण पारित हुन सकेको थिएन। अहिले सत्ता गठबन्धनको प्रमुख घटक भएसँगै एमाले अडानबाट ब्याक भएर संवैधानिक पदमा हुने नियुक्तिका लागि प्रधानमन्त्रीको सहमति अनिवार्य हुनेमा सहमत जनाएको छ। नेपाली काङ्ग्रेस सरकारमा हुँदा प्रस्ताव गरेको यो व्यवस्था प्रतिपक्षमा पुगेपछि भने फेरि प्रधानमन्त्री अर्थात् अध्यक्ष बिनै बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिनुपर्ने धारणा राखेको थियो। नेकपा एमाले बहुमत जुटेपछि आफूहरू बाधक नबन्ने स्पष्ट गरेको थियो। माओवादी केन्द्रले प्रधानमन्त्री बिना निर्णय गर्न सक्ने व्यवस्था उपयुक्त नहुनेमा अडान राख्दै आएको थियो। सुरुमा संवैधानिक व्यवस्था परिषद सम्बन्धी ऐन 2066मा संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्दा संवैधानिक परिषदका 6 जना सदस्य अर्थात् सर्वसम्मतिले निर्णय गर्न सक्ने व्यवस्था थियो। त्यसपछि 2072 सालमा केही नेपाल ऐनद्वारा संविधान संशोधन गरियो र त्यसलाई अध्यक्ष र 4 जना सदस्य भएकै बैठक राख्न सकिने अनि त्यसबाट निर्णय हुन नसके सम्पूर्ण सदस्यको बहुमत भए पुग्ने बनाइयो। फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा अध्यादेश मार्फत सर्वसम्मतिले निर्णय गर्न नसके अध्यक्ष र बहाल रहेका 50% सदस्य संख्याले निर्णय गर्न व्यवस्था गरेपछि विवाद भयो। ओलीले नै दोस्रो पटक 2078 सालमा अध्यादेश मार्फत दुई चरणमा 52 जना पदाधिकारी नियुक्त गरेका थिए, तर त्यो अध्यादेश प्रतिस्थापन हुन सकेन र निष्क्रिय भयो। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बन्यो। अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यको बहुमतबाट निर्णय गर्ने भनेर विधेयक पास भए पनि अघि बढ्न सकेन। तर अहिले सर्वसम्मतिले पदाधिकारी नियुक्त गर्न नसके अध्यक्ष अनिवार्य र तत्काल बहाल रहेका 50% सदस्यबाट निर्णय गर्ने सहमति दलहरूले गरेका छन्, जसमा एमाले सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै अडान किन त भन्ने प्रश्न एमालेतर्फ सोझिएको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको हो। शनिबार संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याउनु भएको टिप्पणी गर्नुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको उल्लेख गर्दै उहाँले बजेट निर्माणमा प्रक्रियामा नै कमी कमजोरी रहेको बताउनुभयो। अध्यक्ष ओलीले बजेटमा कमी भएको औँल्याए पनि समर्थन र पारित गर्ने एमालेको नीति रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले बजेटमाथि पार्टीले खुलेर छलफल गर्न चाहेको पनि बताउनुभयो।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलि बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अघि बढ्न पनि सांसदहरूलाई निर्देशन दिनुभयो।
शनिबार नै अर्को कार्यक्रममा अध्यक्ष ओलीले प्रतिगामी सोचको विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन दिनुभएको छ। मुलुकमा विद्यमान केही असन्तुष्टिलाई भट्काउने खालको प्रतिगामी सोच युवा विद्यार्थीहरूले आक्रामक रूपमा प्रतिवाद गरेर अघि बढ्न ओलीले निर्देशन दिनुभएको हो। पार्टी निकट राष्ट्रिय युवा संघ नेपाली पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा उहाँले प्रतिगामीहरूले गरेका गलत प्रचारको खण्डन गरी प्रचार अभियानको नेतृत्व लिन पनि पार्टीमा आबद्ध युवा विद्यार्थीहरूलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू मुलुकमा फेरि फर्किने सम्भावना नरहेको उल्लेख गर्दै त्यस्ता खालको गलत प्रचारको पछि कोही पनि लाग्न नहुने बताउनुभयो। उहाँले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
तपाईहरू ढुक्कले प्रतिगामी सोचका विरुद्ध ओपनली, भोकल्ली, एग्रेसिभली त्यसका विरुद्ध लाग्नुपर्छ। उनीहरूले एउटा प्रचार अभियान चलाएका छन्, त्यसका विरुद्ध को लाग्छ भन्दा यङ जेनेरेसन, तपाईँहरू जति भोकल अरू कोही हुँदैन। तपाईँहरू कामका निम्तिका सेना मात्रै होइन, सङ्गठन र आन्दोलनका सेना मात्रै होइन, आज प्रचार अभियानका पनि तपाईँहरू सेना हुनुपर्छ। तपाईँहरूले आफ्नो मातहतका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण सदस्यहरू सबैलाई प्रचार सेनाको रूपमा तपाईँहरूले आफूलाई विकसित गर्न त्यसरी लान सिकाउनुपर्छ।
अध्यक्ष ओलीले एमाले मिसन 2084 को पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउन सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले देशमा रोजगारीको ठूलो समस्या रहेको भन्दै रोजगारी सिर्जना गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ।
शनिबार जनकपुर धाममा श्रमाधान मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले रोजगारी सिर्जना गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको हो। देशभरको तुलनामा मधेस प्रदेशमा रोजगारीको समस्या विकराल रहेको भन्दै उहाँले रोजगारको खोजीमा युवा पुस्ता भौतारी रहेको अवस्थालाई हेरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले मेलाबाट श्रमिक र रोजगारदाताका समस्या आवश्यकताबारे बुझ्न र दीर्घकालीन रूपमा श्रम क्षेत्रका समस्या समाधानका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले श्रमाधान भनेर नाम दियौँ। यसको उद्देश्य समस्याको समाधान गर्नु मात्रै रहेन, यसले देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, देशमा स्वरोजगार बनाउनका लागि के गर्न सकिन्छ, यावत विषयमा छलफल गर्ने र यसमा चाहिँ सुझावहरू सङ्कलन गर्नका लागि पनि हामीले यो श्रमाधानलाई सदुपयोग गर्ने निधो गऱ्यौँ। त्यसै स्वरूप हामीले चलिरहेको कल सेन्टरलाई श्रमाधान कल सेन्टर भनेर यसको स्तर उन्नति गऱ्यौँ र आज यसले अथक प्रयास गरिरहेको छ। यति धेरै टेलिफोनहरू हामीलाई प्राप्त हुन्छ जुन हाम्रो क्षमताभन्दा धेरै गुणा माथि छ। ती टेलिफोनहरू समस्याका पनि आउँछन्, उद्धारको लागि आउँछ, विदेशबाट आउँछ, स्वदेशबाट।
मन्त्री अर्यालले देशको युवा पुस्ता बाध्य भएर वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको भन्दै देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा उदासीन हुन नहुने भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। ललितपुरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको आयोजनामा भएको कार्यक्रममा सांसदहरूले कानुनको कार्यान्वयनको सन्दर्भमा समेत सशक्त दबावको आवश्यकता रहेको बताएका छन्। उनीहरूले श्रम र रोजगार सम्बन्धी समस्याको पहिचान गरी समाधान गरी अघि बढ्न जरुरी रहेको उल्लेख गरे। सरकारको कार्यक्रम र बजेटमा श्रमको आवश्यकता अनुसार स्रोत सुनिश्चित गर्न जरुरी रहेको सांसदहरूको भनाइ छ।
कानुनको सन्दर्भमा समेत सशक्त दबावको अवस्था रह्यो। तपाईहरूको दबाव बिना न सरकार क्रियाशील हुने भयो, न सांसदहरू नै क्रियाशील हुने भए। त्यो अवस्था तपाईहरूले महसुस गर्नुभएको आजको यो प्रस्तुतिमा मैले महसुस गरेँ। किन भन्दाखेरि सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन रहेको भन्ने तपाईँहरूको जुन निष्कर्ष हो।
आज सामाजिक सुरक्षा कोष ऐनमा करिब 57 अरब रुपियाँ जम्मा भएको छ। त्यो 57 अरब रुपियाँलाई कसरी परिचालन गरिरहेछ राज्यले, कसरी प्रतिनिधित्व गराइरहेछ राज्यले, त्यो कुराहरूको छानबिन गर्ने परिपाटी नै छ जस्तो मलाई लाग्दैन। 44वटा हस्पिटलहरू सूचीकृत गरेको भनेर भनेको छ, त्यसबाट कतिको हाम्रो वर्कर्सहरूले फाइदा लिएका छन् त्यो पनि हामीले हेर्नु जरुरी छ।
श्रम बजारमा आफूलाई बेच्न आतुर भएको हामी देख्छौँ। यो सबभन्दा विकराल रूप आउला भन्ने जस्तो मलाई लाग्छ। र सदनमा मैले आजसम्म बोलेकोमा सबभन्दा बढी मलाई लाग्छ युवा र श्रमकै बारेमा बढी बोल्छु म, किनभने युवा शक्ति यदि हाम्रो देशमा भएन भने भोलिको अवस्था के, बडो चिन्ताजनक अवस्थामा हामी छौँ। र युवा नागरिकहरूको अहिले जुन विदेशी नै जुन होडबाजी चलेको छ, त्यो होडबाजी रोक्नको निमित्त राज्यले त लाग्नै पर्छ, किनभने अहम भूमिका नै राज्यको हो।
कार्यक्रममा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का प्रमुख कार्यक्रम अधिकृत सलोनमान राजवंशीले कानुन कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कानुन राम्रो भए पनि कार्यान्वयन नहुँदा समस्या सिर्जना भएको तर्क गर्नुभयो।
कानुन एकदम राम्रो बनेको छ, तर कार्यान्वयन भइरहेको छैन। मूल समस्या त्यही नै हो। हामी भन्छौँ कि कानुनको कार्यान्वयनको जिम्मेवारी सरकारको हो र हामीले त्यसमा चाहिँ आइएलओ भनौँ, बाह्य पक्षहरू अथवा ट्रेड युनियन भनौँ, रोजगारदाताहरू भनौँ, त्यसमा हाम्रो पनि आफ्नो आफ्नो जिम्मेवारी छन्। त्यो जिम्मेवारीलाई पनि हामीले चाहिँ अब सही ठाउँमा होइन, सही तरिकाले हामी प्रस्तुत हुन जरुरी छ।
यसैगरी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले पनि सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुन नसक्दा श्रम बजार अस्थिर र भद्रगोल भएको टिप्पणी गर्नुभयो। श्रमजीवीहरू ज्याला नपाउँदै गर्दा, कार्यस्थल असुरक्षित हुँदा र सामाजिक सुरक्षा नपाउँदा पनि बाध्य भएर काम गर्नुपर्ने अवस्था रहेको कुँवरको भनाइ छ।
र जुन किसिमको चाहिँ फर्मलाइजेसन हुनुपर्ने ठाउँमा झन् इन्फर्मलाइजेसन बढी गइरहेको छ। यसले जुन श्रम बजार चाहिँ अझ अस्थिर, अझ भल्नरेबल भएर गइरहेको अवस्थाहरू छ। डिजिटलाइजेसनको कुराहरू मैले जलवायु परिवर्तन यसको प्रभावका विषयहरू यहाँहरूको बिचमा राखेँ। र यस्तै गरिकन अलिकति श्रम बजारका चुनौतीहरूकै कुरा गर्दाखेरि खास गरिकन यो श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र योजना पूर्ण कार्यान्वयन नहुनु। अहिले जुन यो हामीले कानुनहरू खास गरी मुलुकका सन्दर्भमा हामीसँग नीति छ, हामीसँग कानुनहरू छ र कानुनहरू छ, तर त्यो कानुनहरू कार्यान्वयन भइरहेको अवस्थाहरू छैन। दुईटा कारणले त्यो कार्यान्वयनहरू नभइरहेको अवस्था, तिनवटा कारणले कार्यान्वयन नभइरहेको अवस्थाहरू छ।
वक्ताहरूले केन्द्र, प्रदेश र स्थानीय सरकारमा प्रभावकारी समन्वय हुन नसक्दा पनि श्रम ऐन कार्यान्वयनमा समस्या आएको बताएका छन्।
इतिहासको त्यो कालो दिनका रूपमा दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र शाह सहित राजपरिवारका 10 जनाको हत्या अझै पनि रहस्यकै गर्भमा छ। तत्कालीन छानबिन समितिले युवराज दिपेन्द्रले हत्या गरेको भनी अपुष्ट तथ्य सार्वजनिक गरे पनि त्यसमा अझै विश्वास गरिएको छैन। सत्तामा पुगेका नेताहरूले बाहिर बस्दा दरबार हत्याकाण्डको रहस्य पत्ता लगाउने वाचा गरे पनि पदमा पुगेपछि तिनको प्राथमिकतामा कहिल्यै परेको देखिँदैन।
अझै पनि विश्वास गर्न सकिँदैन। 2058 सालको त्यो रहस्यमय नारायणी राजदरबार हत्याकाण्ड विश्वलाई नै आश्चर्यमा पारेर तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश भएको हत्याकाण्डको दुखद घटना पनि 23 वर्ष पुगिसकेको छ। 2002 साल पुस 14 गते पिता महेन्द्र वीरविक्रम शाह र आमा इन्द्रराज्य लक्ष्मी देवी शाहबाट जन्मेका वीरेन्द्र शाहको छविको अहिले पनि प्रशंसा गर्नेहरू धेरै छन्। तत्कालीन राजा महेन्द्रको निधनपछि 2028 सालमा गद्दी सम्हालेका वीरेन्द्रको 30 वर्षे कार्यकालमा नेपालको राजनीतिले निकै उतार चढाव लियो। राजनैतिक दलहरूको तीव्र विरोधका बीच तत्कालीन राजा वीरेन्द्रलाई निर्दलीय पञ्चायती व्यवस्थालाई निरन्तरता दिनु मुख्य चुनौती थियो। महेन्द्रले जस्तो कठोर निर्णय नगर्दै समय अनुसार वीरेन्द्रले निकै उदारता पनि देखाए। जनमत संग्रह, संवैधानिक राजतन्त्र स्वीकारेर जनचाहनाको कदरबाट राजा वीरेन्द्रको उदारता प्रष्ट हुन्छ। 2037 सालको आन्दोलनपछि र राजा वीरेन्द्रले राजनैतिक दलमाथिको प्रतिबन्ध हटाएर 2046 सालमा संवैधानिक राजा बन्न सहमति गरेको उदारताको गतिलो उदाहरण हो। विदेशी शक्तिको चलखेललाई ठाडै अस्वीकार गर्ने राजाको रूपमा वीरेन्द्रको छविको अहिले पनि कदर हुने गरेको छ। त्यसैले राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापित गर्ने नेता कार्यकर्ताहरूले राजा वीरेन्द्रलाई भने सम्झिरहेका छन्। देशलाई शान्ति क्षेत्र घोषित गर्न, विकास उन्मुख राष्ट्र निर्माण गर्न होस् वा शासन व्यवस्थाको समय अनुकूल परिवर्तनमा राजा वीरेन्द्रको उदार भावलाई आज पनि स्मरण गरिरहेका छन्। जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्रको 16औं वार्षिक उत्सव मनाइरहँदा नदेखिएको उत्साह वीरेन्द्रको वंश नै नाश भएको दिन भने देखिएको छ। मुलुकको आर्थिक अवस्था, विकास र समृद्धिका क्षेत्रमा उल्लेख्य पूर्वाधार निर्माणको अपेक्षा गरेको आम जनता अहिले सरकारको प्रखर आलोचक भइसकेका छन्। देशमा व्याप्त भ्रष्टाचार, विसङ्गति, विकृति, विदेशी शक्तिसँग यिनै दलहरू लिप्त हुनु आम जनताको नैराश्यताको प्रमुख कारण बनेको छ। राजतन्त्रको अन्त्य भए पनि धेरै राजा बनेर शक्ति सङ्घर्ष गर्दै सत्तामा हाली मुहाली गर्दा देशको दुरावस्थाको नेति आम जनताले भोग्नु परिरहेको छ।
राजा वीरेन्द्रको विकास प्रेमी छवि पछिल्ला समय अझै गाढा बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सचिता बुढाथोकी, काठमाडौँ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सवारी दुर्घटना कम गर्न चालक अनुमति पत्र वितरण गर्दा नै ट्राफिक नियमबारे सचेत गराउनु पर्ने बताउनु भएको छ। सामुदायिक विकास तथा सेवा केन्द्र सामुदायिक प्रहरी सेवा केन्द्र गट्ठाघरको स्थापना दिवसको एवं सामुदायिक दर्पण स्मारिका विमोचन कार्यक्रममा मन्त्री चौधरी ट्राफिक नियमबारे सचेत गराउनु पर्ने बताउनु भएको हो। मापसे चेक जाँचको प्रशंसा गर्दै उहाँले नागरिकलाई असर नपर्ने गरी सहजीकरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। समाजमा अझै पनि प्रहरी भनेपछि डराउने प्रवृत्ति रहेको भन्दै उहाँले प्रहरीले नागरिकको सेवा गर्ने राष्ट्रिय सेवकको रूपमा बुझ्न आवश्यक रहेको बताउनुभयो। ज्येष्ठ नागरिक ऐनमा सन्तानले आफ्नो बुवा आमाका निम्ति आफ्नो कमाइको 10% खर्च गर्नुपर्ने व्यवस्था गरिएको भन्दै उहाँले अब छिट्टै नियमावली आउने जानकारी गराउनुभयो। ज्येष्ठ नागरिक विधेयक संसदीय समितिले पारित गरेको भन्दै उहाँले अब संसदबाट ज्येष्ठ नागरिक नियमावली प्रथम संशोधन 2081 जारी हुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुध तथा दुग्ध पदार्थको सेवन, दुग्ध व्यवसायको प्रवर्धन नारासहित विभिन्न कार्यक्रम गरी शनिबार विश्व दुध दिवस मनाइएको छ। विश्वमा दुग्ध क्षेत्रले पोषण तथा खाद्य सुरक्षण एवं जीविकोपार्जनमा पुर्याएको योगदानको मनन गर्दै दुधको उपभोगमा वृद्धि गर्न राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAOले सन् 2001 देखि जुन 1 तारिकलाई विश्व दुध दिवस मनाउन सुरु गरेको हो। नेपालले पनि सन् 2011 देखि दुध दिवस मनाउन थालेको हो। दिवसका अवसरमा केन्द्रीय स्तरमा राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्व र विभिन्न सरोकारवाला निकायको सहयोगमा बालबालिका तथा वृद्धाश्रमका ज्येष्ठ नागरिकलाई दुग्धपान, दुधको सेवन सम्बन्धी उपत्यका व्यापी विद्यालय स्तरीय व्यक्तित्व कला प्रतियोगिता र दुग्ध क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्तिलाई सम्मान कार्यक्रम गरेका छन्। दुध दिवस मनाइरहँदा लामो समयदेखि नेपाली किसानले दुधको रकम भुक्तानी पाउन सकेका छैनन्। नेपाल डेरी एसोसिएसनका अनुसार किसानले भुक्तानी पाउन बाँकी 4 अर्बभन्दा बढी रुपैयाँ मध्ये 1.75 अर्ब रुपैयाँ डीडीसीको दायित्वमा छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार नेपालमा वर्षेनी 20 लाख मेट्रिक टनभन्दा बढी दुध उत्पादन हुन्छ। आर्थिक वर्ष 2078-79 मा नेपालमा कुल 25,66,000 मेट्रिक टन दुध उत्पादन भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 24,79,000 मेट्रिक टन, आर्थिक वर्ष 2076-77 मा 23 लाख मेट्रिक टन भन्दा बढी दुध उत्पादन भएको आँकडा छ। यसका बावजुद वार्षिक 2 अर्बभन्दा बढीको दुध आयात हुँदै आएको सरकारी तथ्याङ्क छ। सरकारले आगामी आर्थिक वर्षका लागि कृषितर्फ 57 अर्ब 29 करोड रकम विनियोजन गरेको छ। बजेटमा दुग्ध क्षेत्रलाई सिधै सम्बोधन गरिएको छैन, तर पनि प्रदेश, स्थानीय र निजी क्षेत्र समेतको सहकार्यमा सबै प्रदेशमा गाई भैँसी पालन स्रोत केन्द्रको विकास गरिने उल्लेख छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन भारतको उत्तर पूर्वी भूभाग बङ्गाल, भुटान हुँदै भारतको सिक्किमसम्म आइपुगेको जनाएको छ। विभागले शनिबार मनसुन आगमन अनुगमन बुलेटिन प्रकाशन गर्दै नेपालको पूर्वी भूभागमा मनसुन भित्रिन अझै केही दिन लाग्ने देखिएको जनाएको हो। नेपालको पूर्वी भूभागमा मनसुन आगमन हुने सरदर मिति जुन 13 रहेको विभागको बुलेटिनमा उल्लेख छ। यसपटक भने मनसुन सरदर मितिभन्दा चाँडै भित्रिने मौसमविदहरूले जनाएका छन्। यस वर्षको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरेको बताइएको छ। साथै सोही अनुसार नियमित रूपमा अद्यावधिक गरिने पनि विभागको उक्त सूचनामा जनाइएको छ।
महेश्वरी समाज तथा महेश्वरी युवा मञ्चले शनिबार रक्तदान कार्यक्रम गरेको छ। शनिबार नक्साल स्थित महेश्वरी भवनमा 27औं रक्तदान कार्यक्रम आयोजना गरेको हो। महेश्वरी समाजले वार्षिक उत्सवको अवसरमा प्रत्येक वर्ष रक्तदान कार्यक्रम आयोजना गर्दै आइरहेको छ। कार्यक्रममा 96 जना रक्तदाताहरूले रक्तदान गरेका थिए। आफ्नो वार्षिक उत्सवको अवसरमा प्रत्येक वर्ष रक्तदान गर्दै आइरहेको र त्यसैको निरन्तरता दिँदै संस्थाले यस वर्ष पनि रक्तदान सँगसँगै नेत्रदान पनि गरेको महेश्वरी समाजका अध्यक्ष विमल किशोर राठीले बताउनुभयो।
हाम्रो महेश नवमी जुन हाम्रो जुन मेन पर्व छ, हामी आफ्नो समाजभित्र पनि हामीले एउटा सन्देश दिन खोजिरहेछौँ कि भने यो एकदम हामीले यही महेश नवमीको दिनबाट हाम्रो समाजलाई महेश भगवान्ले आशीर्वाद दिएर यसलाई स्थापना गर्नुभएको थियो। यसलाई हामीले दिवाली, होली, रामनवमी, यो भनौँ न शिवरात्रि जस्तै यसलाई घर घरमा हामीले आफ्नो सारा परिवार बिच मिलेर मनाउनुपर्छ र यही सन्देश दिनको लागि हामीले विभिन्न किसिमको कार्यक्रमको आयोजना गरेर हाम्रा समाजका मान्छेहरूलाई यहाँ बोलाएर यो सन्देश दिन कोसिस खोजिरहेको छौँ।
महेश्वरी समाजले विभिन्न समाज सेवामा संलग्न छ। समाज सेवा अन्तर्गत नै महेश्वरी समाजले विगत 27 वर्षदेखि निरन्तर रक्तदान कार्यक्रम गर्दै आएको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। शनिबारदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ घटेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 165 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको 150 रुपियाँ 50 पैसा पर्ने दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 167 रुपियाँ तथा डिजेल र मट्टीतेलको 152 रुपियाँ पर्नेछ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 168 रुपियाँ तथा डिजेल र मट्टीतेलको 153 रुपियाँ पर्नेछ। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। सरकारले बजेट मार्फत पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपियाँ हरित कर जोडेको छ, तर भारतबाट कम मूल्यमा आयात भएका कारण नेपाली बजारमा पनि मूल्य घटेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आउँदो आर्थिक वर्षका लागि वितरण हुने संघीय अनुदान कर्णाली प्रदेशलाई सबैभन्दा बढी र मध्य प्रदेशलाई सबैभन्दा कम छुट्याइएको छ। कर्णाली प्रदेशलाई कुल 16 अर्ब 3 करोड 88 लाख तथा मध्य प्रदेशलाई कुल 11 अर्ब 35 करोड 70 लाख रुपैयाँ छुट्याइएको हो। कर्णाली प्रदेशलाई सामान्यकीकरणमा 10 अर्ब 36 करोड 63 लाख रुपैयाँ, सशर्तमा 3 अर्ब 71 करोड 50 लाख रुपैयाँ, विशेषमा 67 करोड 25 लाख रुपैयाँ र सम्पूरकमा 1 अर्ब 28 करोड 50 लाख रुपैयाँ अनुदान दिइनेछ। यस्तै मध्य प्रदेशलाई सामान्यकीकरणमा 7 अर्ब 79 करोड 92 लाख रुपैयाँ र सशर्तमा 3 अर्ब 55 करोड 78 लाख रुपैयाँ अनुदान दिने अर्थ मन्त्रालयले जनाएको छ। यस्तै कोशी प्रदेशलाई 15 अर्ब 54 करोड 26 लाख, बागमती प्रदेशलाई 14 अर्ब 7 करोड 56 लाख, लुम्बिनीलाई 14 अर्ब 1 करोड 93 लाख, सुदूरपश्चिम प्रदेशलाई 13 अर्ब 83 करोड 21 लाख र गण्डकी प्रदेशलाई 12 अर्ब 58 करोड 54 लाख रुपैयाँ छुट्याइएको छ। सरकारले प्रदेशलाई दिने अनुदान घटाएको छ भने पालिकाको बढाएको छ। चालु आर्थिक वर्षमा पालिकाहरूलाई 2 खर्ब 95 अर्ब 2 करोड 2 लाख रुपैयाँ अनुदान छुट्याइएकोमा आउँदो आर्थिक वर्षका लागि 3 खर्ब 12 अर्ब 42 करोड 61 लाख रुपैयाँ अनुदान छुट्याइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा द्वन्द्व अन्त्य गर्न इजरायलले हमाससँग गरेको प्रस्ताव सार्वजनिक गर्नुभएको छ। बाइडेनले हमासलाई प्रस्ताव स्वीकार गर्न आग्रह गर्दै अब युद्ध अन्त्य गर्नुपर्ने समय भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलको प्रस्तावमा 3 चरणको अन्तर्गत 6 हप्ता लामो युद्ध विराम हुनेछ। 6 हप्ताको समयमा मानवीय सहायता पुर्याउने क्रमलाई तीव्र बनाइनेछ भने प्यालेस्टाइनी नागरिकको सट्टा केही बन्दक रिहा गरिनेछन्। यो सम्झौताले स्थायी रूपमा युद्धलाई अन्त्य गर्नेछ र गाजाको पुनर्निर्माणको एउटा प्रमुख योजना तय गरिनेछ। पुनर्निर्माणमा अमेरिका र अरू अन्तर्राष्ट्रिय निकायले घर, विद्यालय र भवन निर्माण गर्न सहयोग गर्ने विषय पर्छन्। हमासले प्रस्तावलाई सकारात्मक ढङ्गले हेरेको बताएको सञ्चार माध्यमले जनाएका छन्। बेलायतका विदेश मन्त्री डेभिड क्यामरनले पनि इजरायलको प्रस्ताव स्वीकार गर्न हमासलाई अनुरोध गर्नुभएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि इजरायलको प्रस्तावलाई स्वागत गर्दै यसले मध्यपूर्वमा शान्ति ल्याउन सक्ने बताउनु भएको छ। कतारमा रहेका मध्यस्थकर्ता मार्फत हमासलाई प्रस्ताव पठाएको अमेरिकी राष्ट्रपति बाइडेनले बताउनुभयो।
भारतमा लोकसभा निर्वाचनको चुनाव सकिएको छ। शनिबार सातौं तथा अन्तिम चरणको मतदानसँगै 1.5 महिना लामो चुनाव सम्पन्न भएको हो। शनिबार प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, कंग्रेसका सांसद राहुल गान्धी आदिको निर्वाचन क्षेत्रमा मतदान भएको छ। शनिबार पञ्जाबको 13 सिट, हिमाचलमा 4 सिट, उत्तर प्रदेशमा 13 सिट, पश्चिम बंगालमा 9 सिटका लागि मतदान भएको छ। त्यसैगरी बिहारमा 8 सिट, ओडिसामा 6 सिट अनि झारखण्डमा 3 सिटमा पनि मतदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसी निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएको हो। मोदी तेस्रो पटक पनि प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। मतदानमा भाजपाका संघीय मन्त्री अनुराग ठाकुर हिमाचलको हमीरपुरबाट, अभिनेत्री कंगना रनावत पनि भाजपाको मण्डी सीटका उम्मेद्वार हुनुहुन्छ। भाजपाले गोरखपुरबाट अभिनेता रवि किशनलाई उठाएको छ। अप्रिल 19देखि मे 25 सम्मको 6 चरणको मतदानमा 28 राज्यका 486 सीटका लागि मतदान भएका छन्। यी क्षेत्रमा 62.2% देखि 68.16% मत खसेको छ। जुन 4 तारिकमा मतगणना सुरु हुने भारतीय निर्वाचन आयोगले जनाएको छ।
अब पालो खेल समाचारको। युइएफए च्याम्पियनसिप लिगको उपाधि रियल म्याड्रिडले जितेको छ। लन्डन स्थित वेम्बली स्टेडियममा भएको फाइनल खेलमा म्याड्रिडले बोरुसिया डर्टमन्डलाई 2-0 गोल अन्तरले पराजित गर्दै 15 पटक च्याम्पियन्स लिगको उपाधि उचालेको हो। पहिलो हाफ बिना कुनै गोल सकिएको खेलमा रियल म्याड्रिडले दुवै गोल खेलको दोस्रो हाफमा गरेको थियो। म्याड्रिडको जितमा डानी कार्भाजल र भिनिसियस जुनियरले एक एक गोल गरे। कार्भाजलले खेलको 74 मिनटमा र भिनिसियसले 73 मिनटमा गोल गरेका थिए। यो जितसँगै रियल म्याड्रिडले 15 पटक च्याम्पियन्स लिगको उपाधि जितेको हो। रियल म्याड्रिडले पछिल्लो पटक 2022मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। 18 पटक च्याम्पियन्स लिगको फाइनल खेलेको रियल म्याड्रिड फाइनलमा पुगेर 3 पटक मात्र उपविजेता बनेको छ। सन् 1962, 1964 र 1981मा रियल म्याड्रिड फाइनलमा पुगेर हारेको थियो। त्यस यता फाइनलमा पुगेर रियल म्याड्रिड अहिलेसम्म पराजित भएको छैन। तेस्रो पटक च्याम्पियन्स लिगको फाइनल खेलेको डर्टमन्ड भने दोस्रो पटकको उपविजेता बनेको छ। यसअघि एक पटक 1997मा च्याम्पियन्स लिग जितेको डर्टमन्ड पछिल्लो पटक 2013मा च्याम्पियन्स लिगको फाइनल खेलेको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको बताउनु भएको छ। शनिबार अमेरिकामा अभ्यासका क्रममा उहाँले आफूहरू विश्वकपका लागि उत्साहित रहेको बताउनु भएको हो। उहाँले करिब 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको भन्दै अब विश्वकपका लागि सबै किसिमले तयार रहेको बताउनुभयो।
लास्ट 1 मन्थदेखि 20-25 दिनदेखि बाहिर छु होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। सो पछाडि टिम पनि प्र्याक्टिस गरिरहेको छ, सो सबैजना एकदम एक्साइटेड छ। एकदम फ्रुटफुल थियो, स्पेसली सेन्ट भिन्सेन्ट गएर त्यहाँको कन्डिसन बुझ्न पाउन र यहाँ आएर दुईवटा भनौँ न एउटा गेम मात्र भयो बट स्टिल विकेट बुझ्न पाएँ र त्यहाँको कन्डिसन बुझ्न पाएँ। सो I think त्यो एकदमै इम्पोर्टेन्ट थियो बिफोर वर्ल्ड कप र अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन फोर्थ अफ जुनको लागि। अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ।
यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पहिलो खेलका लागि केन्द्रित भएर अभ्यास गरिरहेको बताउनुभयो। उहाँले यसपटक दुईवटा देशमा विश्वकप हुने भएको र सो स्थानहरूको वातावरणमा भिज्न एक महिना अगाडि नै विश्वकप आयोजना हुने देशमा पुगेर अभ्यास जारी राखेको बताउनुभयो। उहाँले नेपाललाई ब्याटिङ र बलिङमा उत्कृष्टता आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
The sentiments are pretty good. The morale is high. Yes, in event like this, you will have some ups and downs. But I think at the moment, everyone's putting their energy and focus only on the first game. You see over here, hot. So we are used to with this time zones and these conditions now. And like I said, we came in on 6th or 7th of May. I don't remember it exact date right now, but some days in Florida. Then we went to St. Vincent, which was good as well. We got some good games over there too. Coming back in Houston, we played few games against Houston Hurricanes. That was also good.
मुख्य प्रशिक्षक देसाईले नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको बताउनुभयो। जुन 2बाट अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4मा नेदरल्यान्डसँग रहेको छ।
आठौं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल लिगमा Nepal police club, Tiptop help Nepal र गण्डकी प्रदेशले विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित कबड हलमा शनिबार भएको दोस्रो खेलमा पुलिस क्लबले सुदूरपश्चिम स्पोर्ट्स काउन्सिललाई 25-20, 25-15 र 25-16 को सोझो सेटमा हराएको हो। शनिबार नै भएको लिगको पहिलो खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा हराएर टिपटप हेल्प नेपालले विजय सुरुवात गरेको हो। हेल्प नेपालले पहिलो सेट 25-20, दोस्रो सेट 25-12ले आफ्नो पक्षमा पारे पनि तेस्रो सेट भने 27-29ले गुमायो। चौथो सेट 25-22ले जित्दै हेल्प नेपालले विजय सुरुवात गरेको हो। यसैगरी 3 भारतीय खेलाडी सम्मिलित गण्डकी प्रदेशले विभागीय नेपाल एपीएफलाई क्लबलाई 3-1 को सेटमा पराजित गर्दै विजय सुरुवात गरेको छ। शनिबार नै महिलातर्फ चन्द्रगिरी न्यू डायमन्ड एकाडेमीलाई पराजित गर्दै सशस्त्र प्रहरीको एपीएफले विजय सुरुवात गरेको छ। एपीएफले न्यू डायमन्डलाई 3-2 को सेटले पराजित गरेको हो। गत चैतमा सम्पन्न आठौं आरबिबिए भिए भलिबल च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले लिगमा प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ help Nepal, Tribhuvan army club, Nepal police club, Gandaki Pradesh volleyball Sangh, Nepal APF club, Sudurpashchim sports council, Koshi Pradesh र बुढा नीलकण्ठ भलिबल क्लब सहभागी छन्। महिलातर्फ Everest volleyball club, Nepal police club, APF club, Chandragiri नगरपालिका न्यू डायमन्ड, त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। महिला पुरुष दुवैतर्फको विजेताले समान 8 लाख तथा उपविजेताले 4 लाख रुपियाँ पाउनेछन्। तेस्रो हुने टोलीले 2 लाख रुपियाँ हात पार्नेछन्। दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले झनै 50,000 रुपियाँ पाउनेछन्। यसैगरी दुवैतर्फका उत्कृष्ट libero, server, blocker, lifter, spiker र प्रशिक्षकले झनै 20,000 रुपियाँ प्राप्त गर्नेछन्।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलको लागि आवश्यक कभर्ड हल बनाउने बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको 8औं एनफिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले आगामी आर्थिक वर्षमा भलिबलको लागि एउटा आवासीय कभर्ड हल बनाउने विषयमा छलफल भइरहेको बताउनु भएको हो। उहाँले कभर्ड हल बन्नेमा आफू आशावादी रहेको भन्दै नेपालमा भलिबल खेलको निकै ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँले अहिले भलिबलको लागि राम्रो कभर्ड हल बनाउन चुनौती रहेको समेत उल्लेख गर्नुभयो।
भलिबलको एकदम सम्भावना अझ हाम्रो पहाडतिर, गाउँतिर, मधेसतिर एकदम खेल्ने गेम, राष्ट्रिय खेल भए पनि यसको लागि चाहिँ एउटा राम्रो डेडिकेटेड हिसाबले एउटा हल बन्ने चाहिँ हामी सबैको एउटा साझा चुनौती भएको छ। यही बजेटमा पनि, यही नीति तथा कार्यक्रममा पनि भलिबलको लागि पनि एउटा भनौँ न गन्तव्यको रूपमा एउटा विकास गर्न खोजेको, तर जग्गा प्राप्तिका यावत समस्याहरूले सकेका छैनौँ। म तपाईँहरू सबैको सदाशयताले गर्दाखेरि यही पालि भलिबलको लागि चाहिँ एउटा आवासीय कभर्ड हल बनाउन हामी सबै मिलेर सक्छौँ कि भन्नेमा म आशावादी पनि छु।
मन्त्री श्रेष्ठले खेल क्षेत्रको विकासका लागि सबै मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेको दोहोरो नीति प्रतिपक्षमा हुँदा अट्को थापेर रोकेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा सत्ता आउने बित्तिकै संसदीय समितिबाट पारित।
एमाले अध्यक्ष केपी ओली बजेटप्रति असन्तुष्ट, परामर्श नगरी ल्याइएको गुनासो, प्रतिगामी सोचको विरुद्ध आक्रामक हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन।
सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन हुन नहुनेमा सांसदहरूको जोड, श्रमको आवश्यकता अनुसार स्रोत सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण।
तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा, विश्वमै चर्चा भएको दुखद हत्या प्रकरण अझै रहस्यको गर्भमै।
आउँदो आर्थिक वर्षका लागि सङ्घीय अनुदान कर्णालीलाई सबैभन्दा बढी र मधेसलाई सबैभन्दा कम, पालिकाहरूलाई 3 खर्ब 12 अर्ब 42 करोड 61 लाख रुपियाँ अनुदान।
अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा गाजा द्वन्द्व अन्त्य गर्न इजरायलले हमाससँग गरेको प्रस्ताव सार्वजनिक, स्थायी रूपमा युद्ध अन्त्य गर्ने र गाजाको पुनर्निर्माण हुने आश्वासन।
र रियल मेड्रिडले जित्यो 15औं पटक च्याम्पियन्स लिगको उपाधि, बोरुसिया डर्टमन्ड 2-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।